धेरै धन्यवाद छ। मैले शब्द धेरै खर्चिनँ किनकि हामीसँग
Hello guys, welcome to my channel Lasso Fyaphula। अनि सबैजनालाई ह्याप्पी लोसार होइन।
ह्याप्पी लोसार।
अनि हामीहरू ग्रुपहरू सबै, हामी सबैजना
जाँदैछु, उता भेट्छु, सबै ग्रुपहरू।
उता भेट्छु। अनि त्यहाँ पारामाता।
पारामाता लोसार।
पारामाताको लोसार हो। अनि त्यहाँ गएर अब के हुन्छ, नाच गान खानापिन हुन्छ होला, हेर्दै गर्नु होला गाइस, वाच it. ल अब चाहिँ हामीहरू आइपुगिसक्यौँ। यो चाहिँ
उता देख्छौ?
यो चाहिँ हल हो। त्यही त, अब यो चाहिँ हल हो। अब फर्स्ट टाइम आएको, फर्स्ट टाइम यो हलमा आएको होइन। अब हेर्दै गर्नु होला है।
र सबैजना ड्रेसमा आइरहेको छ। त्यहाँ पर जुममा जुम गरेर हामी देखाउँछौँ। सबैजना तामाङ ड्रेसमा छ, हाम्रो कल्चरल ड्रेसमा।
भित्र देखाउने।
अब सबैजना भित्र देखाउँछौँ। देख्नुभयो, सबैजना कल्चरल ड्रेसमा आउँदैछ यो हलभित्र छिर्नुलाई।
फुलबाट देखाउनु त यो हलको यसो।
ल ल, आमाको इच्छा पुरा गरिदिन्छ। हल चाहिँ यो हो है गाइस, हल चाहिँ यो हो। ल अब हामी भित्र छिर्छौँ।
On behalf of the Tamang Society of New South Wales, I warmly welcome all respected elders, distinguished
एउटा फ्यामिली फोटो खिचेर क्या।
media for the program tonight. I would like, as we have a list of respected guests present here with us tonight.
So we have Mr. Ganesh Tamang, who is the current chief advisor of Tamang.
First of all, I would like to acknowledge the traditional custodian of this land and pay my respect to the elders past, present and emerging.
Treasurer Mr. Kunsang Ghisingale and all the entire team, Tamang Society of NSW. Thank you very much. Today you organized such a nice, I mean, एकदमै राम्रो ठाउँमा हामीले चाहिँ यो
तामाङ समुदाय हिमाली सभ्यतासँग जोडिएको समुदाय हो। बौद्ध दर्शन, डम्फुको ताल र सेलोको सुर हाम्रो जीवनसँग मिसिएको छ। यसै कारण लोसार तामाङ संस्कृतिको आत्मा बन्यो। सोनाम लोसारको अर्थ सोनाम पुण्य, ल्हो वर्ष, सार नयाँ। त्यसैले सोनाम लोसार भन्नुको अर्थ पुण्य, आशा र शुभकामना सहित नयाँ वर्षको स्वागत। समय एउटै रहँदैन, दिन बदलिन्छ, महिना बदलिन्छ र यसैसँगै वर्ष पनि फेरिन्छ। यही वर्ष फेरिने चक्रलाई हाम्रो संस्कृतिले नाम दिएको छ लोसार। लोसारको इतिहास हजारौँ वर्ष पुरानो छ। हिमाली क्षेत्रमा समय गणना चन्द्रमाको आधारमा सुरु भयो। यसरी जन्मियो 12 वर्षको प्रणाली, जहाँ हरेक वर्ष एउटा जनावरसँग जोडियो। यी 12 ल्हो केवल जनावर मात्र होइनन्, यी त जीवन दिएको छ। यसै कारण ल्होछार तामाङ संस्कृतिको आत्मा बन्यो। सोनाम पुण्य, ल्हो वर्ष, सार नयाँ। त्यसैले सोनाम ल्होछार भन्नुको अर्थ पुण्य, आशा र शुभकामना सहित नयाँ वर्षको स्वागत।
च्याङ्बाहरू कतिको एक्साइटेड हुनुहुन्छ है त मैच्याङहरूको प्रस्तुति गर्नको लागि? खै त हल्ला पुगेन है, यस्तो तरिकाले त मैच्याङहरू आउँदैन नि है। च्याङ्बागदेला आवाज आथेनी है चुदोना। मैच्याङगदे ब्याकस्टेजरी स्युजी मुला, आवाज अझ थोजी।
केही सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 3 साबिकको बतासे भुवा गाउँमा आइतबारका दिन बुबा गर्वी लोप्चन र आमा पुम्साङ ललुम्बाको कान्छो छोराको रूपमा जन्मेका हुन् आसमान लोप्चन। तीन दिदीको कान्छो भाइ आस गर्दा गर्दै जन्मेकोले नाम नै आसमान रहेको हो। भुवा गाउँमा जन्मे पनि आसमानको बाल्यकाल भने सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा बित्यो। उनी आफ्नै जन्मभूमि भुवा गाउँको नजिकै रहेको विद्यालय श्री रामेश्वर आधारभूत विद्यालयमा क ख सिकेका हुन्। तर बाँकी भने श्री बनदेवी माध्यमिक विद्यालय भुलभुलेमा पढेका आसमान स्कुली दिनदेखि नै नाच्नमा खुब लगाव राख्दथे। विद्यालय जीवन जब 2067 सालतिर एसएलसी पास गरे र त्यसपछि सुरु भयो आसमानको रेडियो यात्रा। रेडियो सिन्धु 105 मेगाहर्जबाट सञ्चार यात्रा सुरु गरेका उनी सिन्धुपाल्चोक जिल्लाको पहिलो तामाङ भाषाका समाचार वाचक समेत हुन्। रेडियोमा काम गर्दा गर्दै मोडल बन्ने, म्युजिक भिडियो खेल्ने भन्दै काठमाडौँ हुर्किएका आसमान लोप्चन फेरि काठमाडौँमा पनि रेडियोमै थन्किनु पर्‍यो। काठमाडौँको सीजेएमसी एफएममा कार्यरत हुँदै गर्दा मोडल बन्ने चाहना बोकेका आसमानले अनेक प्रयास गर्दा पनि मोडल बन्ने अवसर नपाएपछि आफै गायक बन्ने निर्णय गरे र 71 सालमा आफ्नै स्वरमा गीत रेकर्ड गराए। आशाङकी छोरी क्या राम्री, हेर्दामा पूर्णको जुन जस्ती, छोऊ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्ती भन्ने गीत आफ्नै शब्द र स्वरमा रेकर्ड गराए। त्यसपछि निरन्तर गीत सङ्गीतमा लागेका आसमान अहिले खान्दोके सेलो गायक आसमान लोप्चन बनेका छन्। 3 दर्जन जति गीत रेकर्ड गराइसकेका आसमानले मौलिक भाका खान्दोके सेलोलाई आफ्नो प्रमुख गायन शैली बनाएका छन्। आफूलाई गायक भनेर केही हदसम्म चिनाउन सफल भएका आसमान लोप्चनले सङ्गीत कर्मकै क्रममा देश तथा विदेशका विभिन्न स्टेजहरूमा गीत गाइसकेका छन्। हँसिलो, मिजासिलो र बोलिरहने स्वभावको गायक आसमान लोप्चनले दुबई, सिङ्गापुर, मलेसिया, बेलायत, कुर्दिस्तान, इराक जस्ता देशमा साङ्गीतिक भ्रमणहरू गरिसकेका छन्। हो, आज तिनै युवा गायक, खान्दोके सेलो गायक आसमान लोप्चनलाई सुनौँ, हेरौँ र रमाइलो गरौँ। लासो फ्याफुल्ला।
चिनारी य्हाङला डम्फुदा, य्हाङलान चिनारी टुङ्नादा, वाङबिसे जालो सोइ लजी, रिमठिम य्हाङला म्हाइ लजी, थेतसी धिमधिमरी लुङदार धर्जु ख्यातोःजी, लोछार छार्ना लतोःजी, म्हेर्बा न्हूबा तामाङदा धेरे म्रेन्ना लतोःजी, म्हेर्बा न्हूबा तामाङदा धेरे म्रेन्ना लतोःजी, धेरै म्रेन्ना लतोःजी, धेरै म्रेन्ना लतोःजी। मकैदा भुट्यो फुल उठ्यो, बल्ल भो तामाङको हुलो। हुलो तामाङको हुलो, बल्ल भो तामाङको हुलो। लोछार नयाँ वर्ग छ है, तामाङ हुनुमा गर्व छ। लासो फ्याफुल्जी। चिनारी य्हाङला डम्फुदा, य्हाङलान चिनारी टुङ्नादा, चिनारी हाम्रो डम्फुलाई, हाम्रै चिनारी टुङ्नालाई माकुरीले जालो लगाउन लागिसक्यो, संस्कार संस्कृति हराउन लागिसक्यो। त्यही भएर अब घर घरमा लुङदार धर्जु पठाउनु पर्यो, लोछार मनाउनु पर्यो, सुतेका र निदाएका तामाङहरूलाई अब बिउझाउनु पर्यो। मकैदा भुट्यो फुल उठ्यो, बल्ल पो तामाङको। सबैजनालाई लासो फ्याफुल्जी। धेरै धेरै धन्यवाद छ हाम्रो आयोजक परिवार तामाङ सोसाइटी अफ NSW को सम्पूर्ण परिवार, जसले तपाईँ हाम्रो भेट गराउनु भएको छ। प्लिज एकचोटि आयोजक परिवारका लागि जोरदार ताली बजाइदिनु होला। तपाईँले चिन्नु भएको छैन भने यो भर्खरको झिल्के झिल्के केटो आसमान लोप्चन हो। भिडियोमा अहिले अर्कै अर्कै देख्नु भएर अहिले झुक्किनु भयो कि भनेर मैले नाम भनिदिइहालेँ। सायद सबैजना आरामै हुनुहुन्छ नि? ज्यबा खम्बान मुला? ल, ठिक छ, त्यसो भए अब केही सेलो भाकाहरू तपाईँलाई प्रस्तुत गर्नेछु। पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। हुन्छ? यता पछाडि निदाउनु भयो, आराम हुनुहुन्छ पछाडि? ल, अब सिट बस्नका लागि होइन, अब खुट्टाहरू उभिनका लागि हो। त्यसैले अब यो लोछार हाम्रो हो, हामीले नै रमाइलो गर्ने हो। यो लोछारलाई राम्रो बनाउने पनि हामी नै हो, यसलाई सुन्दर बनाउने पनि हामी नै हो। त्यसैले अब एकदमै सबैजनालाई ल्होछारला ज्याबा ढान्बा। म सुरुमै एउटा सेल्फी लिन्छु तपाईंसँग, हुन्छ? म घि नि सोम भन्छु, तपाईँ सम्पूर्णले ह्याप्पी ल्होछार भन्नु होला है त। ल, रेडी? घि नि सोम, ह्याप्पी ल्होछार! खोइ त सिडनीको आवाज सुनेन, फेरि एकचोटि सबैजना उठेर ह्याप्पी ल्होछार! ल, यो आवाज मैले रेकर्ड गरिरहेको छु। तामाङ सोसाइटी अफ NSW को आयोजना भइरहेको तामाङ ल्होछार कार्यक्रम। सबैजनालाई फ्याफुल्जी। अब मोबाइल बन्द गरे, अब गीत सुरु गर्छु, हुन्छ? अब म चाहिँ लोप्चनको छोरो, विशेष गरी लोप्चन, बोङजन, योन्जन, डुमजन, मिक्चन को को हुनुहुन्छ? हो, यति मेरो दाजुभाइ दिदीबहिनी पर्नुभयो, बाँकी मेरो जेठ साइनो लाउँदा पनि मिल्ने मिल्ने हुनुहुँदो रहेछ। आफ्नो गर्लफ्रेन्ड हो भने आफू आफै सम्हाल्नु होला, अदरवाइज मेरो भन्नु केही छैन यसमा। ल, ठिक छ, अब म गीत सुरु गर्छु। गीत म लेकबाट सुरु गर्छु, हुन्छ? लेकबाट बिस्तारै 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 झर्दै हामी अस्ट्रेलियाको यो समुद्र छेउछाउसम्म आउनेछु। केही आस्याङ र आङीका गीतहरू, च्याङ्बा र मैच्याङका गीतहरू, डम्फुका गीतहरू, खान्दोके सेलो गीतहरू, सेलो गीतहरू, सबै सबै गीत प्रस्तुत गर्नेछु, यदि तपाईँहरूको साथ मिल्छ भने मात्रै। मिल्छ नि, होइन? तपाईँहरूलाई भन्छु म, लोप्चन कस्तो हुन्छ थाहा छ है? आहा। औँसीको तारा पूर्णेको जुन, सकली लोप्चन नम्बरी सुन, सकली लोप्चन नम्बरी सुन। नम्बरी सुनको पहेँलो गुन, नम्बरी सुनको पहेँलो गुन, नम्बरी सुनको पहेँलो गुन। चुरोट रक्सी खाँदैन, आइराक पनि खाँदैन, अर्काको मान्छेलाई छुँदैन। लोप्चनहरू सोझो सोझो छ है फेरि, खास गरी गीतमा मात्रै सीमित हो भन्दै हुनुहुन्छ। उहाँले आफ्नो दिदीबहिनी दिन खोज्दै हुनुहुन्छ है फेरि। यसको मतलब यो हुन सक्छ फेरि। फेरि पनि आयोजक भाइलाई धेरै धेरै धन्यवाद भन्दै म लेकबाट सुरु गर्छु। लेकमा जाँदा लेक लाग्ने, बेसीमा झर्दा ठेस लाग्ने, आजकल मलाई के भयो हजुर, तरुनी देख्यो कि लोभ लाग्ने। ल, लेकमा जाँदा ट्र्याक बजाइदिनु होला, आफ्नो ठाउँबाट नाचेर साथ दिन सक्नुहुन्छ। यदि तपाईँको खुट्टामा प्रब्लम छैन भने प्लिज उठ्न सक्नुहुन्छ। ट्र्याक प्लिज, लेकमा जाँदा। अब सबैजना नाचेको हुनुपर्छ। स्टेज पनि सकेसम्म हामीले भरिभराउ देखाउनै पर्छ, किनकि ल्होछार्दा झेना लदोजी, ल्होछार्दा छुना लदोजी। प्लिज ट्र्याक लेकमा जाँदा। ज्योज्यो आले नाना आङा, चु य्हाङला ल्होछारदा झेना लतोःजी, छुना लतोःजी, तामाङगदे जम्मान गिक ततोःजी, आहिन? पछाडि बस्नेले ताली बजाउनु पर्यो, प्लिज। खैरो पार्छे सिधा घुम्राउँछे। ल, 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 खैरो कपालवाला हेर्नुहोस् त। कालो कपाल खैरो पार्छे सिधा घुम्राउँछे। नक्कल पार्दै नक्कलीले सुँगुरको झैँ मुख चुम्राउँछे। यस्तै हुन्छ बिग्रिएको मति, राम्री राम्री तरुनीको पोइ नभएकै जाति। सही हो। ल, ठिकै छ। अब आयोजकले टाइम अलिक कम छ भन्नुभएको छ, त्यसैले म कार्यक्रमलाई कता लैजाउँ अब? लम्ब्याउँ कि छोट्याउनु भन्नुहोस्। कतिवटा गीत गाउनुहोस् भन्नुहोस् त आयोजक, प्लिज। म त्यो अनुसार गीत गाउँछु। आयोजकको कुरा त सुन्नु पर्यो नि त फेरि, होइन? जो चाहिँ कतिवटा गीत गाउनु भन्नुहोस् है। होइन, त्यो अनुसारले गाउनु पर्यो फेरि।
ल, ओके, ठिक छ। त्यसो भए अब म सुरु गर्छु आस्याङ्गे छोरीहरूका लागि special dedicated for those girl who are my आस्याङ्गे छोरी। यहाँ मोक्तानछ्या हुनसक्छ, पाखरिन्छ्या हुनसक्छ, के के हुनसक्छ यहाँ? बोमजनछ्या मेरो दिदीबहिनी हुँ, अरूहरूले यहाँ पछाडि चिबोड्न सक्छ, याद गर्नु होला। ठिकै छ, म सुरु गर्छु। आस्याङ्गी छोरी क्या राम्री, हेर्दामा पूर्णैको जुन जस्ती, छौ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्ती। प्लिज आस्याङ्गी छोरी ट्र्याक बजाइदिनु होला है त। ल, आस्याङ्गी छोरी हो। आस्याङ्गी छोरी क्या राम्री, हेर्दामा पूर्णैको जुन जस्ती, छौ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्ती। ल, सब होइन, नक्कली नक्कली साथीहरू। आस्याङ्गी छोरी क्या राम्री। अब एउटा अन्तिम प्रस्तुति तपाईँको लागि राख्छु। सोमाया सोसित तिम्रो बोयफ्रेन्ड छैन भने जाउँ न मसित। सोमाया सोसित ट्र्याक बजाउनु होला, भरपुर नाच्नुपर्छ, अगाडि अगाडि आउनु सबजी। यो लास्ट प्रस्तुति तपाईँका लागि सोमाया सोसित। अब बोयफ्रेन्ड नहुनेहरू, एकचोटि पनि बिहे नभएकाहरूको पालो हो यो अब है। प्लिज सोमाया सोसित ट्र्याक बजाइदिनु होला। विदेशी उकालीको ढल्के बर बिफलुलाई भर, ए उकालीको ढल्के बर बिफलुलाई भर, टाढा माया के बर। असीम गहिराइदेखि नै धेरै धेरै धन्यवाद छ। यहाँ अस्ट्रेलियामा पनि तामाङको यो ठुलो जमात देखेर मनमा साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ। मैले शब्द धेरै खर्चिनँ किनकि हामीसँग समय एकदमै कम छ भन्ने मैले सुनेँ, त्यसैले सबैजनालाई ह्याप्पी ल्होछार। Thank you.
हाम्रो तामाङ सोसाइटी अफ NSW को तर्फबाट।
So moving forward, हामीले आज हामीलाई सपोर्ट गर्नुभएको पार्टनर्सहरूलाई बिर्सेका छैनौँ, उहाँहरूलाई सम्झिनै पर्छ। So we've got a lot of supporters who've been supporting us. Everest Global, जसले सपोर्ट गर्दै हुनुहुन्छ, DY Butchery, Karma Traditional House, Veggie State, Guthi Party Palace, Kokatu Cash. त्यसपछि हुनुहुन्छ हामीसँग Imperial Conveyancing, Baba Education, Easy Finance and Marquee Homes. Last but not the least, we've got Asmi Jewelers as well, who've supported us. So we really
ल गाइस, आज चाहिँ ल्होसार सक्यो होइन, प्रोग्राम पनि सक्यो, इन्जोय गरियो होला।
हामी चाहिँ रातिको 11 बजे घर फर्किँदैछौँ।
अब रातिको 11 बजे अब फर्किँदैछौँ। ल सो
ब्याकग्राउन्ड हेर्नु होला, कति धेरै छ राम्रो।